दमकको viral road, Damak view tower.
Ashika तामाङले भनेको कुरा चाहिँ सत्य रहेछ साथीहरू।
धानबारीको भ्यू हेर्दैछु। तिम्रो मुटुको ढोका पनि यसरी नै खोलेर आउन मिल्ने भए यसरी नै भ्यू हेर्थे को को केटी छन् भनेर।
नेपालको बुर्ज खलिफा हो यो चाहिँ। केपीले बनाएको टावर, खेतबारी हेर्नुको लागि साथीहरू।
मेरो आँखामा के लाई
सबै पैसा सकियो अब।
जति टेन्सन भयो नि पानीपुरी खान छोड्नुहुन्न साथीहरू।
नहुने मतीले छोएपछि केहीले गर्दा हुँदैन भन्थ्यो, हो रहेछ।
हेलो साथीहरू, welcome back to my YouTube channel. अनि आज चाहिँ म जाँदैछु हस्पिटलतिर। अनि म आइपुगेँ हस्पिटलतिर। लेटाङको हस्पिटल चाहिँ यही हो, लाइनमा बस्नुपर्छ साथीहरू। बल्ल बल्ल रिफर लिएर म चाहिँ लागेँ अब बाहिरको हस्पिटलतिर। लेटाङमा नि यस्तो छ, जस्ट भने साथीहरू। अनि आज चाहिँ साथीहरू लेटाङमा यस्तो राम्रो मौसम छ, मौसमले पनि च्यालेन्ज दिइरहेको छ। यसो बोयफ्रेन्ड भएको भए त हस्पिटल भनेर अरूतिर जाँदा नि हुन्थ्यो। यो चाहिँ हाम्रो नगरपालिका हो साथीहरू। गाडीलाई पर्खिरहेको, गाडी पनि टाइममा हिँड्दैन साथीहरू हाम्रोतिर त। अनि जतिखेर नि हिँड्दैन, पर्खनुपर्छ, झ्याउ लाग्छ। बल्ल बल्ल बस हिँड्यो। अब हेर्नुहोस् साथीहरू, मौसम यस्तो राम्रो छ। यस्तो मौसमले च्यालेन्ज दिएपछि मैले खाने निर्णय गरेँ पाइनएप्पल। गाडीमा हिँड्दा चाहिँ मलाई के के खाइराख्न मन लाग्छ, कस्तो मिठो थियो। मलाई चाहिँ यसरी खाँदै हिँड्न मनपर्छ। अनि यो चाहिँ चिया बगान आइपुगिसक्यो। यहाँ आइपुग्दा चाहिँ मलाई दमक आइपुगे जस्तो लाग्छ साथीहरू। हस्पिटल पनि पुगेँ, यहाँ पनि लाइनमै बस्नु परेको छ साथीहरू। यस्तो लाइन छ यहाँ हेर्नुहोस्। मेरो आँखामा के लगाइदियो साथीहरू। अझै लाइनमै छु। भोक लागेर म खान गएँ चाउमिन र चिसो। गर्मीमा यस्तो भोक लागेको थियो, मिठो थियो यहाँनिर। यो चाहिँ साथीहरू अहिलेको भाइरल रोड हो। यो चाहिँ कहाँ छ भनेर सोचेको थिएँ मैले, हाम्रो केपी चोर टावर जाने बाटो रहेछ। यतातिर चाहिँ साथीहरू बाटो बनाउने बाँकी रहेछ, बनाइसकेको रहेनछ। यहाँबाट चाहिँ हेर्नुहोस् साथीहरू, केपी टावर, नेपालको बुर्ज खलिफा साथीहरू। म इन्ट्री गरिसकेँ भित्र, एक्लै छु साथीहरू, एक्लै जिन्दगीको यात्रा एक्लै एक्लै भनेर हिँडिरहेको छु साथीहरू। हेर्नुहोस् साथीहरू, यहाँको टावर एकदम राम्रो देखिरहेको छ।
हेलो साथीहरू, म चाहिँ इन्ट्री गरिसकेँ केपीको टावरमा। यहाँ चाहिँ मान्छे पनि कोही छैन साथीहरू, कोही छैन एकदम। म चाहिँ अहिले आइपुगेको छु 16 फ्लोरमा। अनि यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देख्न सकिन्छ साथीहरू। ओ my God साथीहरू, हेर्नु होला 16 फ्लोरमा यस्तो राम्रो भ्यू देखिन्छ। अनि म चाहिँ एक्लै घुमिरहेको छु साथीहरू, एक्लै, यहाँ कोही पनि छैन। आज चाहिँ यो हेर्नुहोस् साथीहरू, यहाँ नेपालको बुर्ज खलिफा हो यो चाहिँ, नेपालको बुर्ज खलिफा हो यो चाहिँ। अम्बो भ्यू चाहिँ एकदम बवाल देखिन्छ। यदि तपाईँहरू काठमाडौँतिर हुनुहुन्छ र धानबारी हेर्न मन लागेको छ भने चाहिँ यतातिर आउनु होला, मजासँगले हरियाली देखेको छ। मकैबारीमा आउनुभयो भने मकैबारी देखिन्छ, धानबारीमा आउनुभयो भने धानबारी देखिन्छ। जे जतिखेर आउनुहुन्छ त्यही देखिन्छ साथीहरू। सो तपाईँहरू त्यही बसेर मजा लिनु होला, म छँदैछु नि यहाँबाट देखाउने तपाईँहरूलाई। ओके साथीहरू, यहाँ चाहिँ हेर्नुहुन्छ काम गर्ने मान्छे बाहेक अरू कोही पनि छैन साथीहरू। ओ my God. अनि म चाहिँ एक्लै एक्लै भिजिट गर्दै हिँडिरहेको छु, यहाँ कोही पनि छैन साथीहरू, कोही पनि छैन। यतापट्टिबाट नि यस्तो जताबाट भ्यू हेर्नुहुन्छ सबै साथीहरू तपाईँले धानबारी देख्न सक्नुहुन्छ। आशिका तामाङले भनेको कुरा चाहिँ सत्य रहेछ साथीहरू। कुन दिन यहाँ खोला आउँछ अनि यो पनि बगाएर लग्छ। नेपालमा बनाएको कुराहरू त त्यति साह्रो दिगो हुँदैन नि त साथीहरू, त्यही भएर मस्त तरिकाले धानबारी हेर्न मन छ भने आउनु होला, यतिखेर चाहिँ हरियाली छ। अनि यहाँ चाहिँ कोही पनि छैन साथीहरू, उहाँ हुनुहुन्छ। गर्मीमा यहाँ एसी छ साथीहरू, एकदम चिसो मस्त तरिकाले।
साथीहरू तपाईँहरू यहाँ घुम्न आउन नपाए पनि म तपाईँलाई घुमाउने छु। म सँगसँगै हिँड्नुहोला हजुरहरू पनि घुम्नलाई, टावर भिजिट गर्नुहोला साथीहरू। यस्तो राम्रो देखिन्छ हरियाली। अब चाहिँ साथीहरू म लागिसकेँ ग्राउन्ड फ्लोरतिर, मेरो लिफ्ट पनि आइसकिसकेको छ साथीहरू। यो चाहिँ 16 फ्लोरसम्म मात्रै छ।
अनि ग्राउन्ड फ्लोरबाट चाहिँ यस्तो देखिन्छ साथीहरू, यहाँनिरको राम्रो देखिन्छ। अनि यता पनि हेर्नुहोस् साथीहरू, म सँगसँगै घुम्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। यस्तै छ साथीहरू, झापाको गर्मीमा केपीले खड्याइदिएको छ Burj Khalifa, Nepali Burj Khalifa. And
vlog बनाउनु पर्यो साथीहरू। म चाहिँ लागिसकेँ अब घरतिर, सुनसान छ मेरो जिन्दगी जस्तै,
मेरो जिन्दगी जस्तै।
कोही छैन नि यतातिर। हेलो म्याडमजी,
हेर्नुहोस् साथीहरू, नेपालको टप 1 भ्यू टावर हेर्नुहोस्, केपी टावर हेर्नुहोस्, मजाले हेर्नुहोस्।
यतातिर चाहिँ साथीहरू यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि उफ। हस्पिटल आएको मान्छेमा कता कता एक्लै भिजिट गरेर हिँडिरहेको छु।
के यो बुर्ज खलिफा होइन र साथी?
हजुरहरू हेर्दै हुनुहुन्छ नेपालको
बुर्ज खलिफा।
केपीले बनाएको टावर। खेतबारी हेर्नुको लागि साथीहरू, खेतबारी हेर्नुको लागि।
खेतबारी हेर्नुको लागि।
म चाहिँ लागिसकेँ साथीहरू सफारीमा चढेर। यो चाहिँ चिया बगान हो। अनि यहाँको लोकेसन चाहिँ ठ्याक्कै सुपर मार्केट, भाटभटेनी सुपर मार्केटदेखि परतिरको उत्तर लाइनको बाटो रहेछ साथीहरू। त्यहाँ जानुको लागि चाहिँ अहिले चाहिँ साथीहरू यतातिर बाटो बनाएर बाटो बिगारेर हिँड्नै नसकिने गरेको बनाएको छ साथीहरू, के गर्नु।
साह्रै तनाव भयो, सबै पैसा सकियो अब, सबै पैसा सकियो अब। घर जानलाई पैसा पनि छैन, केही छैन।
बनाउनुहुन्छ हो दिदी?
हजुर ल, यहाँ हिँड्दा हिँड्दै एकजना भाइसँग हो कि दाइ
भ्लग बनाउनुहुन्छ हो? ल, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। ल, आकाशमा।
गरिदिनुहोस् हुन्छ। हिँड्दा हिँड्दै यहाँ एकजनासँग भेट भएको थियो, अनि भ्लग बनाउनुहुन्छ हो भनेर सोध्नु भएको थियो। अनि अँ भनेको, मलाई पनि निकालिदिनु रे, अनि निकालिदिएको साथीहरू। मलाई बोल्न पनि लाज लागिरहेको छ। एक रुपियाँ पैसा छैन साथीहरू, एक रुपियाँ पैसा छैन। घर जान नि पैसा छैन, घर जान नि पैसा छैन। तनाव भयो, तनाव भयो। यात्रा सुनौलो। अनि
यहाँ गएर सोध्नु पर्यो साथीहरू, क्युआर गरिदिन्छु क्यास दिनुहुन्छ भनेर।
ए को हो? ए यतापट्टि हो। के भनेको? ए भन्छु भाइ,
के छ होला?
मलाई एउटा सानो हेल्प चाहिएको थियो।
भन्नु न।
म क्युआर गरिदिन्छु, क्यास दिनु न।
मिल्दैन नि हाम्रोमा त्यस्तो।
मिल्दैन? 100 रुपियाँ पनि मिल्दैन?
अह, हाम्रोमा दिनै मिल्दैन क्या।
ओहो कस्तो सर,
ल।
क्युआर गर्छु क्यास दिनु मिल्छ? गाह्रो पर्ने भयो त हौ।
त्यो चाहिँ पर्छ।
यहाँ पनि भएन, भौतारिएर हिँड्दा हिँड्दा मेरो जिन्दगी जाने भयो। आमामामामा, यस्तो गाह्रो भएको के भन्नु। एक्लै छु, पैसा ब्याङ्कमा छ न एटिएम छ।
पैसा नभएर साथीहरू मलाई रिङ्गटा लागिसक्यो, जिन्दगीले मलाई फनफनी घुमाइसक्यो। यस्तो घाममा दौडेको पनि धेरै भइसक्यो, आधी घन्टा भइसक्यो साथीहरू। कतिवटा पसल गइसकिसकेँ क्यास माग्दै क्युआर गरिदिन्छु भनेर। अब चाहिँ यो पसलमा जानु पर्यो। यहाँ चाहिँ अङ्कलले हुन्छ भन्नुभयो, अनि मैले सामान किनेँ अनि अलि धेरै पैसा हालिदिएर अनि फिर्ता लिएर आएँ। अनि अब चाहिँ म लागेँ। यहाँनिर चाहिँ कति राम्रो डग रहेछ।
फाइनली चाहिँ अघि मैले यति सामान किन्दाखेरि, खाजा खाँदाखेरि काहीँ पनि मैले दिन्छु भनेको ठाउँमा कसैले मानेन। यहाँ चाहिँ ठेला लागिसकेको छ साथीहरू, मस्त तरिकाले।
जिन्दगी बर्बाद हो गई, हमको आता ही नहीं है, हमको पता ही नहीं है, पैसे बिना की हालत खराब होती है। यस्तो घाममा साथीहरू हिँड्दा हिँड्दा हस्पिटलमा लाइनमा बस्दा बस्दा मेरो खुट्टामा ज्वरो आइसकेको थियो साथीहरू।
अब चाहिँ म लास्टै गलेको थिएँ, त्यही भएर मैले खाने निर्णय गरेको थिएँ पानीपुरी। नभन्दै आन्टीले पानीपुरी पनि ल्याइदिनु भयो अनि मैले खाएँ क्वाप्प पारेर। केटी मान्छेले सब थोक छोड्छन् तर पानीपुरी छोड्दैनन् साथीहरू। वाउ भन्ने गरी मिठो त थिएन त्यही पनि। अब चाहिँ मेरो हालत हेर्नुहोस् साथीहरू, म आउँदा कस्तो थिएँ अनि घर जाने बेलामा म कस्तो छु साथीहरू हेर्न सक्नुहुन्छ। त्यहाँ होटलमा खाजा खाँदा उब्रेको फेन्टा थियो, त्यही खाँदै मेरो यात्रा सुरु गरेँ मैले। यस्तो राति परिसकेको थियो साथीहरू जाँदाखेरि चाहिँ। अनि
नहुने मतीले छोएपछि केहीले गर्दा हुँदैन भन्थ्यो, हो रहेछ। यो गाडी पनि मलाई यहीँ मङ्गलबारीमा छोडिदियो, अब यहाँबाट जाँदैन बहिनी रे। अब के म हिँड्दै जानु, के गर्नु साथीहरू, खै केही छैन, गाडी साडी छैन, वेट गरेको नि। उफ, अँधेरोमा राति राति मलाई यो कहाँ छोडिदियो नि बिच बाटोमा।
नभन्दै आधा घन्टाको पर्खाइपछि चाहिँ म चढेँ म्याजिकमा अनि म लागेँ दिदीको घरतिर, किनभने लेटाङ जाने अवस्था थिएन, राति लेटाङ गाडी जाँदैन। सो फेरि भेटौँला अर्को भिडियोमा। Bye guys.